तिमीहरूको कुरा सुन्दा गल्ती हाम्रै हो। तिमीहरूले जे गर्यो सही गर्यो, तर बिहे नै गर्छु भनेर नभने भए हुन्थ्यो गाउँ समाजको अगाडि।
आफ्नै आँखाले देखेको कुरा कहिलेकाहीँ झुटो हुँदो रहेछ। जे भयो नि गाउँ समाज अगाडि त बच्नु परिहाल्यो।
गाउँ समाजको अगाडि बस्नु होइन, त्यतिखेर तपाईँको फिलिङ्स देख्दा साँच्चीकै भन्नुभएको जस्तै लागेको थियो।
हे भाउजू पनि कुरै बुझ्नुहुन्न, भनिहालेँ त मैले गाउँ समाज अगाडि झुट बोलेको हो भनेर।
झुटो हो कि साँचो कुरा हो पछि थाहा हुन्छ। कुन ठाउँमा के बोल्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। सबै गाउँले सोचिसक्यो अब बिहे गर्ने भयो गङ्गालाई सुमनले भनेर।
अब बिहे नै गरे पनि जात नमिल्ने होइन, तिमी किन टाउको दुखाउँछौ?
होइन, हाम्रो भाउजूलाई चाहिँ त्यो गङ्गा किन मन नपरेको? मान्छे ठिकै छ, राम्री छ, इमान्दारी छ।
भए इमान्दारी गाउँलेको आँखा अगाडि छारो हालेको पनि हुनसक्छ नि। अस्ति म बाटोमा जाँदा जङ्गलबाट एक्लै निस्केको थिएँ। पक्कै पनि त्यसले सबै कुरा झुट बोलिराखेकी छे। केही कुरा लुकाइराखेको छन् तिनीहरूको सन्तानले।
हो भो, तिमी पनि चुप लाग। अहिले जे जस्तो भए पनि गाउँलेको अगाडि हामी झुकेकै राम्रो। चुनाव पनि आइसक्यो।
तपाईँलाई चाहिँ चुनावकै चिन्ता छ। चुनाव आयो भन्दैमा गाउँलेको अगाडि झुकेर बस्नु त।
बल्ल बल्ल चुनावको टिकट पाएको छ, केही पाउनलाई केही गुमाउनुपर्छ, तिमीहरूलाई थाहा छैन? जे भो भो, अब हामी गाउँलेको अगाडि केही समय मौन बस्नुपर्छ। तेरो साथीहरूलाई बोला, भोलिदेखि घर दैलो कार्यक्रम गरेर चुनावको लागि तयार गर्नु पर्यो नि।
हे बाबा, तपाईँहरू त चुनावको कुरा गरेर राख्ने, मलाई भोक लागेको थियो, खाना खान जाउँ।
ए नानी हो, आइपुग्नु भयो तपाईँहरू? आज मैले तपाईँहरूलाई बिहानै दुःख दिएँ नि, नरिसाउनु ल तपाईँहरू।
अनि भाउजू एक्कासी फोन गर्नुभयो, कतै तपाईँहरूको झगडा पर्यो कि भनेर हामी त हतार हतारले आयौँ।
त्यही त, आज भाउजूलाई के भएछ, म पनि अचम्म परे।
अचम्म पर्नु पर्दैन, अब हामी महिलाहरू यो गाउँमा धेरै पछि पऱ्यौँ। हेर्नु नानी हो, सधैँ चुलो चौको मात्रै गरेर हाम्रो जिन्दगी जाने भयो। त्यसैले चुनाव पनि आयो, एकजना महिला सदस्य बन्नु पर्यो भनेर त्यसैले आशाराम दाइले फोन गर्नुभएको थियो, त्यही भएर मैले तपाईँहरूलाई बोलाएको। उहाँले टिकट पाउनुभयो अरे।
टिकट त पहिला पनि पाउनुभएको भाउजू, तर के गर्नु, कहिले जित्नु भएको होइन।
खोइ भाइ समाज बिगार्दै हिँड्छ, दाई गाउँ र समाज देश सुधार्छु भन्दै हिँडेको हुन्छ। खोइ यसपालि नि के हो, म त पत्याउँदिनँ।
त्यो समयमा हामी गाउँले एकजुट थिएनौँ, त्यसैले काम पुग्ने मान्छेहरू धेरै थिए, तर परिणाम शून्य भयो।
ल आज अलि जाडो जाडो पनि छ, चिया खाउँ ल।
जे होस्, घरको परिवार भनेको चाहिँ यस्तो हुनुपर्छ। दाजु भाउजू मिलेर काम गर्नुहुन्छ, सबैको यस्तो भइदिए। जे होस्, दाइले चिया चाहिँ मिठो बनाउनु भएछ।
जे भए पनि भाउजूले दाईलाई चाहिँ खुसी राख्नु भएको छ।
अहिलेसम्म त राम्रै छ। अब राजनीतिमा लाग्छु भनेर हिँडेका छिन्, अब के हुन्छ थाहा छैन।
ए भाउजूले पनि नेता बन्ने सोच बनाउनु भएछ। झुटो बोल्न चाहिँ कतिको आउँछ नि।
झुटो रे? किन नानी, के बोल्नु पर्यो झुटो?
हाम्रो देशमा नेता बन्नलाई पहिला झुटो बोल्नुपर्ने रहेछ, यति पनि थाहा छैन तपाईँलाई?
अब झुटो बोलेर राजनीति चल्दैन नानी। अब सबैको आँखा खुलिसके, जनता लाटो छैनन् नानी।
ए सबै महिलाहरू मिलेर मेरो देवरलाई फसाउने जाल बुनेछ होइन? पख तँलाई गङ्गा।
अब हामीले के गर्नु पर्यो त भाउजू, भन्नुहोस् न त।
अब हामी सबै महिला एकजुट भएर जिताउनु पर्छ आश्रम दाइलाई। गाउँले सबैलाई एकजुट बनाउनलाई हामी सबै लागि पर्नु पर्यो भनेर बोलाएको।
अब भाउजूको र देवरको बानी देखेर त के लागि पर्नु भाउजू, आश्रम दाइ चाहिँ ठिकै हुनुहुन्छ।
यदि गाउँ समाजको लागि भलो र गाउँ विकास हुन्छ भने सोच्नुपर्छ नि भाउजू।
सोच्ने होइन दाइ, सोचिहाल्नुहोस्। यो घरमा भूत छ, बरु धामी ल्याएर लहात दिनुहोस्।
होइन, मेरो घरमा भूत छ भन्ने कुरा चाहिँ तिमीलाई कसरी थाहा भयो? तैँले आज पनि मलाई उल्लु बनाउन थालेको कि होइन? कहाँ छ मेरो घरमा भूत?
तपाईँलाई मैले किन उल्लु बनाउनु दाइ? अस्ति तपाईँको घरमा
होइन, यसले भनेको कुरा साँचो हो कि क्या हो? मैले पनि प्राय अचेल यस्तै यस्तै देख्छु। फेरि बिर्सिसकेको मान्छेलाई अचेल याद पनि आएको छ।
पहिलोचोटि जाँदा सुतिराख्नु भएको थियो, फेरि दोस्रोचोटि जाँदा भाउजू त पुरै सेतो कपडामा आमामा भूत देखेँ दाइ। कतै भाउजू बित्नु भइसक्यो त छैन नि?
त्यस्तो अशुभ चाहिँ नबोल्न।
अशुभ होइन दाइ, मान्छे मरेपछि उसको आत्मा घरमा आएर बस्छ। हिजो मैले त आमाले बोलाउनु भएको थियो, तर यताउति हेरी देखिनँ।
भनेपछि तिमीले मलाई उल्लु बनाएको होइन रहेछ। अचेल मलाई पनि त्यस्तै भइरहेछ। कहिले झलक्क देख्छु, कहिले खाटतिर देख्छु। किन किन पहिला यस्तो यादै आउँदैन थियो, अहिले प्राय सधैँ त्यस्तै याद आउँछ। होइन, तिमीले साँच्चीकै देखेकै हो त?
धरोधरमा दाइ मैले देखेकै हो, तपाईँलाई किन ढाक्छु र मैले?
एकचोटि फेरि नि गएर हेर नि त चोटोमा, नदेखि पो हाल्छौ कि त।
बरु तपाईँको घरमा नआइजाऊ भन्नुभयो भने म आउँदिनँ, तर माथि त म जाँदिनँ दाइ।
ल ठिक छ, अब भूतै भए पनि भित्रै होस्। अनि यसपालि चुनाव पनि आइसक्यो, भोट चाहिँ केमा हाल्ने त?
खोइ दाइ, त्यो भोट हाल्नलाई त खोइ कुन्नी के पो बनाउनु पर्छ रे, मेरो त छँदा पनि छैन, म त हाल्दिनँ होला भोट।
तिम्रो पनि ज्यान मात्र मोटो रहेछ, बुद्धि चाहिँ घाँस खान गएछ। नेपाली भएर एउटा अधिकारले पाएको कुरा, त्यहाँमाथि सक्षम र इमान्दार नेता चुन्ने बेलामा एउटा भोट कार्ड बनाएको छैनौ तिमीले?
अब के गर्ने त दाइ, भोट हाल्ने कुनै उपाय छैन अरू।
यो विषयमा तल आशाराम दाईलाई मात्रै थाहा हुन्छ। यसपालि गाउँबाट उठेको चुनावमा उही हुन्, न कतै छुटेकालाई केही उपायको लगाउँछन् कि। अहिले आशाराम दाईको दाजुभाइ झन्डा बोकेर भोट माग्दै हिँडेको होलान्, तर यसपालि चुनाव चिन्ह चाहिँ मुला।
कस्तो छाप चिन्ह त दाइ, चुनाव चिन्ह पनि मुला, मुलामा छाप दिनु पर्ने। ए
होइन दाइ, झन्डा चाहिँ यत्रो ल्याछ, तर चुनाव चिन्ह चाहिँ किन यति सानो?
चिन्हकै कुरा गर्ने हो भने तारा विश्वकै कयौँ गुणा ठुलो छ, तर झन्डामा किन सानो छ त?
त्यो त हो, तर यो तारासँग मुला दाँच्नु हुँदैन, कता तारा कता मुला। अनि सुन्नु न दाइ, अहिले गाउँतिर सबैजना घन्टी घन्टी भनेर हल्ला गरिरहेछन्, के सबैले घन्टीमा भोट हाल्छन् नि क्या हो?
त्यो भनेको घन्टीको महत्त्व नबुझ्ने मान्छेले हाल्ने हो। त्यसो भए घन्टाघरको घन्टी किन समय समयमा मात्र बज्छ त? नभएदेखि जति बेला बजाए पनि भइहाल्थ्यो नि, किन समय नै कुर्न पर्थ्यो र?
अनि सुन्नु न दाइ, त्यो मन्दिरतिर छोडेको बोकालाई किन घन्टी झुन्डाउँछन्?
किनकि फोहोर भएर घरमा पालेको जस्तो कहाँ हुन्छ र? डुङडुङ्गी गनाएको हुन्छ। पुजारीहरूलाई सचेत हुन्, फोहोरी बोका आयो भनेर घन्टी बाँधेको। अरूको प्रशंसा गरेर हुँदैन हेर कान्छा। आफ्नो झन्डा बोक्ने, भोलि घर दैलो कार्यक्रम गरेर सबैलाई सचेत गराउने, मुला छापमा भोट हाल्नुपर्छ भनेर।
अनि यो चिन्ह उठाउँदा दाइ निर्वाचन आयोगका मान्छे त हाँस्यो होला नि होइन?
हाँसो मात्र होइन भाइ, रक्सीलाई सलाद छिमेकी मुलुकबाट ल्याउन नपर्ने भनेर सोचे होलान्।
ठिकै छ दाइ, जित्यो भने विकासे मुलाको खेती गरौँला, यदि जितेन भने यही लोकल मुलामा चित्त बुझाउँला नि।
दिदी, चुनाव चिन्ह चाहिँ किन मुला राखेको?
जसरी विकासे मुलाको बिउले हाम्रो स्वदेशी मुलाको बिउलाई अन्त्य गर्यो नि, हो त्यस्तै हाम्रो देशमा विदेशी चलखेल र भ्रष्ट व्यक्तिहरूले गर्दा त्यसैले स्वदेशी उत्पादनमा विकास भएन। मुलाको बिउसम्म अर्काको देशबाट ल्याउनु पर्ने भएपछि अनि चुनाव चिन्ह चाहिँ मुला हुन कुन नौलो कुरा हो र?
भनेपछि स्वदेशी मुलाको बिउ खोज्नतिरै लाग्नु पर्यो होइन त दिदी?
ठिक भन्यो, गर्न सक्यो भने जे पनि हाम्रो देशमा छ, तर के गर्नु, सरकार नै नालायक भएपछि।
खोइ पहिला के के न गरौँला झिँगरी आउँछन्, कुर्सीमा पुगेपछि कुर्सी त्यस्तो हो कि नेतै त्यस्ता हुन्, खोइ त्यहीँ भुलिन्छन्।
हो त्यही भुल्ने ठाउँको जरैदेखि मुला उखाले झैँ उखाल्नुपर्छ भनेर हामी महिला दिदीबहिनी बुढापाका हामी सबै गाउँले एकजुट भयौँ भने देशको विकास हुन्छ।
अब खानासाना खान्थ्यौ होला, हिजै बेलुका पकाएको थियो, फुच्चीले पनि त्यही खाना खाएर स्कुल गई। अब अलिकति बाँकी छ मलाई भनेर राखेको, अब के गर्छौ त?
हेलो।
सुशान्त कहाँ छस्? त तुरुन्तै मेरो घरमा आइज त, यहाँ चुनावको अभियान चलिरहेछ, घरमा मासु भात रेडी छ, त तुरुन्तै मेरो घरमा आइज त।
भो दाइ, सुमनले मासु भात पाक्यो भनेर फोन गरिसक्यो। अब म चाहिँ गएँ यता तपाईँकोमा त्यही भेज पाक्यो होला, म चाहिँ गएँ। चुनाव चिन्ह मुला।
हो त, अब अहिलेको केटाहरूलाई मासु भात भनेपछि हुरुक्कै हुने। हुन त मासु भात नखाएकै कति भइसकेको थियो होला, खाने भयो यसले पनि यसपालिको चुनावमा मासु र भात।
ला जमुना, बा पनि फुर्सद नभएर जान पाउनु भएन, काका सहरबाट आउँदै हुनुहुन्छ, जमुना जा है भन्नुभएको थियो। मैले त बिर्सेछु भुसुकै, काका पनि आउनुभयो होला, म जान्छु ल अहिले।
ए ल ल जानु लिन, फेरि भेटौँला नि। ल जमुना।
हवस्। काका, काका ढोका।
भाग्यमानी भाग्यमानी।
काका, म हजुरलाई लिन जान लागेको थिएँ, हजुर त आइसक्नु भएछ।
तेरो बाउ दाजु भनाउँदा मुला बाटा कुरेर बस्छु भन्थ्यो, कहाँ गयो नि त्यो?
बा त अफिसको कामले लिन आउन भ्याउनु भएन, त्यही भएर छोरी तँ गएर लिएर आइज भनेर पठाउनु भएको।
आज तेरो बाउ आएको भए आजै म त्यो खोल्डेलाई मुला निमट्या चाहिँ निमट्थेँ त्यसलाई।
काका हजुरलाई गाह्रो भयो होला, खैदिनु म बोक्छु ब्याग।
पर्दैन, हिँड जाउँ।
त्यो सीताको घरमा खेल्न नजा भने होइन, त्यो अछुत पानी नचल्ने घरमा तँलाई त्यो मात्रै पाउँछ? अरू ठाउँ पनि गयो हुन्छ नि खेल्नलाई। जति बेला नि त्यो सीताको घर सीताको घर, अरू साथी पाइनस्? जति बेला नि त्यतै त्यतै खालि पढ्नु सर्नु छैन, लहर लहर डुल्या छ, नभनेको काम मान्छ फिटिक्कै।
मम्मी, किन सीतासँग खेल्न मिल्दैन र? ऊ पनि मान्छे त हो नि, ऊ पनि हामी जस्तो होइन र?
तँलाई अझ जान्ने हुन्छ, अझ जान्ने हुन्छ, अझ जान्ने हुन्छ। खुरुक्क घर गएर पढ्ने त्यहाँ। म आउँदाखेरि अहिले घरमा रहेनस् भने मैले जानेको छु नि।
होइन, भोट माग्नु जानु पनि बेहुली सिँगारे जस्तो सिँगारिनु पर्छ भने अलि चाँडो गरेर निस्क्यौ न, आज मासु भात टन्न खानुपर्छ।
धेरै मासु भातको लोभ नगर्नुहोस्, आफूले मात्रै खाएर हुँदैन, सारा गाउँलेलाई खुवाउनु पर्छ भन्ने सोच बनाउनुहोस्। ल हिँड्नुहोस्, म ढोका लाउँछु।
है अड्केला चुनाव आउनु अझै बाँकी छ। त हाम्रो दाजुभाइलाई मात्र साथ दिएन, मेरो दाइलाई यसपालि भोटमा मेरो दाइलाई मात्र जिता न। तँलाई यस्तो मासु भात त कति कति यस हाम्रो साथ चाहिँ तैँले छोड्नु भएन क्या। धेरै पार्टीहरू आउलान्, अरू पार्टीहरूको पछाडि कहिले नलाग। तँलाई चुनाव आइन्जेलसम्म त्यस्तै मासु भातै मासु भात हुन्छ।
सुमन दाइ, चुनावको बेला सबै नेताहरूले यसरी मासु भात खुवाउँछन् त? झन् स्वादले खाउँला भनेको सुमन दाइ, मासुको चोक्टै उड्यो दाइ। अरू पनि छ?
छ मासुभित्र टन्नै छ, तिमीलाई कति चाहिन्छ? टन्नै छ, पेटभरि खाऊ न, के चिन्ता लिएको?
आफूले मासु खान नपाएको नि कति भइसक्यो। बाआमा भएको भए सधैँ मासु खान पाइन्थ्यो होला। यिनीहरूको घरमा चाहिँ मासु फालाफाल छ।
कति भेटिएनन् खुसीहरू लागेन कहिले शरीरमा घाम, आफू जलेर अरूलाई उज्यालो दिने हामी गंगाराम।